Hello, welcome to my new vlog. After long time पछि है भ्लग गर्दैछु म मेरो बिहेपछि चाहिँ। अनि हामी चाहिँ अब आज मुस्ताङ जान थालेको, हाम्रो आज फ्यामिली जस्तो टुर। अनि हामी चाहिँ अब सबैजना गाडीमा आउने हुनुहुन्छ। हामी चाहिँ यता बाइक त्यहाँ छ, बाइकमा आउँदैछौँ। यो चाहिँ नयाँ घर हो, अस्ति पूजा भयो। आलु झिक्दैछौँ, मेरो बुढीले उहाँ आलु झिक्दैछन्। म यता हिँडिरहेको, के कस्तो हुन्छ अहिले बाटोमा हल्का देखाउने छु म यदि समय मिलेसम्म। अब म त बाइक चलाउनु पर्छ, अब बुढी हुनुहुन्छ नि, दिदी हुनुहुन्छ, दिदीलाई गर्नु पठाएर होला। ल बुढीले चाहिँ त्यहाँ आलु त्यसमा हाल्ने आलु हो। ल यहाँ आलु सालु झिक्दैछन्। अब म चाहिँ यता हिँड्दैछु। यस्तो छ है, यो चाहिँ नयाँ घर टोइलेट भयो, यता जाने बाटो। धेरै पछि भ्लग गर्दा त बोल्नै नआउँदो रहेछ। आज मुस्ताङको सब चिज म क्याप्चर गर्नेछु। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। आज चाहिँ जस मौसम खुलिरहेको जस, अनि हिजो अस्तिभन्दा मौसम राम्रो खुलिरहेको। हिमाल पनि देखिन्थ्यो, तर यहाँ हिमाल चाहिँ हिमाल हल्का हल्का देखिरहेको। यहाँ हिमाल छ्याङ्ग देखिन्थ्यो क्या अरे। यहाँ चाहिँ मेरो बाइक छ, गाडीहरू आउँदैछ। हिमाल चाहिँ यत्तिकै देखिरहेको, अहिले त्यति क्लियर देखेको छैन, मौसम त्यति राम्रो छैन। यस्तो छ नयाँ घर चाहिँ। यताबाट चाहिँ बस आइरहेको तलदेखि चाहिँ। ल अब चाहिँ के कस्तो हुन्छ म चाहिँ अहिले बाटोमा देखाउने छु। अब बुढीलाई हल्का हेल्प गर्नु पऱ्यो। ल फाइनली हामी चाहिँ आलु सालु लिएर हिँड्न लागिसकेका छौँ। हेलो बुढी, हेलो भनिदियो नि यहाँ बुढाको भ्लगमा। ल उसले चाहिँ यहाँ हात सात धुन लाखान् हल्का फोटो भएर। एकदम जाडो छ है, चिसो चिसो छ, त्यही भएर हामी चाहिँ न्यानो न्यानो कपडा लगाएर हिँडिसकेको छौँ। अब अलि राम्रो मौसम भए चाहिँ हिमाल पनि ठ्याक्कै देखिन्थ्यो यहीँदेखि, तर के गर्नु देखाउन सकेन म भ्लगमा। अब 2-4 दिनपछि देखाउने छु भन्दै हामी चाहिँ वेटिङ गर्दैछौँ गाडीको। हाम्रो गाडीहरू चाहिँ आउँदैछ, माइजूहरू मामाहरू दिदी दाईहरू सबजना आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ पर्खिँदैछौँ। ल हामी बुढाबुढी हिँड्दैछौँ। मेरो बुढी यता छन्, म यता छु है। अब चाहिँ हामी जानेवाला म, तर गाडी आउँदै आएन। बाइकको हालत यस्तो छ अहिले, कस्तो हुने म देखाउँछु बाटोमा तपाईँहरूलाई। यो बाटो चाहिँ आउनुहुन्छ अहिले। ओइ आलु गुल्थ्यो यहीँ राखिदिउँ। ल हामीले आलु यहाँ राखिसक्यौँ। ढुङ्गा हाल्यो क्या। ल घर यस्तो छ, जाऊ चाबी दिन। मेरो बुढीले चाहिँ यहाँ चाबी छोडिदिन्छ नि, यहाँ घरको चाबी यता छोड्नुहुन्छ। त्यो पारी चाहिँ एमआरपीको गाउँ है, त्यो चाहिँ यता माथि। हिमाल चाहिँ यस्तो देखिरह। अहिले हाम्रो चाहिँ एउटा कार चाहिँ आयो है उहाँ। अब स्कर्पियो चाहिँ आउँदैछ। यसो बाइक गाडी आइसक्यो, तर अर्को गाडी चाहिँ कहाँ गयो? मेरो भ्लग हो क्या। ल welcome छ है मार्शलको भ्लगमा। ल हेलो हेलो। ल अब भ्लग स्टार्ट हुँदैछ हाम्रो मुस्ताङको। अर्को गाडी चाहिँ आउँदैछ।
त्यो आलु हाल्नेलाई
सेकेन्ड गाडी पनि आइसक्यो है हाम्रो सेकेन्ड गाडी पनि। अब यहाँबाट चाहिँ हामी एक्सचेन्ज गर्नुपर्छ, दिदीहरू मचाउनुपर्छ। अनि हाम्रो अर्को गाडी चाहिँ यहाँ छ, कार चाहिँ। ल है बाइक चाहिँ यहाँ छ, हामी बाइकमा जाने हो। सामान यो दिनुपर्ने हुन्छ अब हामीले चाहिँ सामान यहीँ राख्ने हो। Welcome छ है ल मेरो भ्लगमा दिदीलाई। ल माइजू। Hello guys.
ल हाम्रो भित्र मम्मीहरू सबजना हुनुहुन्छ है।
त्यहाँ गुम्मा भएर क्या।
मेरो यहाँ भ्लग सुरु भएको अब।
ए हावा त आएर त।
ल अब हामी चाहिँ हिँड्न लाग्यौँ है। उता गाडी छ। ल हामी चाहिँ लाग्यौँ। अब म बाटोतिर देखाउँछु के कस्तो हुन्छ। अहिले चाहिँ म स्टप गर्न चाहन्छु। गाइस हामी यहाँ बेनी आइपुग्यौँ। अब बेनीबाट चाहिँ हामी टक्क हाम्रो गाडीहरू आउँदैछ। हामी चाहिँ मुस्ताङ चाहिँ यताबाट जानेछौँ। ल फाइनली चाहिँ हामी आइपुग्यो गाइस। मोटेल डी दाना भन्ने होटलमा आएर हामी चाहिँ खानासाना खान लागेको छौँ। अरूहरू चाहिँ उतातिरै बस्नु भएको, हामी चाहिँ दिदी र म चाहिँ आएको छौँ। बाटोमा के कसो देखाउन पाइएन, बिस्तारै उतै गएर हेर्नु होला। बाइक यहाँ छ। हामी चाहिँ अब खाना खान जान्छौँ एकछिनमा। हेलो, बाटो राम्रो रहेछ खाना। यहाँ चाहिँ यस्तो राम्रो रहेछ ठाउँ चाहिँ, मकै होला। यता चाहिँ पानी परिसक्यो। हामीले चाहिँ जोमसोम जान अब 2 घन्टा लाग्छ अरे। आज जोमसोम बसिन्छ होला। त्यसपछि मुक्तिनाथ चाहिँ हामी भोलि दर्शन गर्छौँ। हेलमेट त ल्याउने कि नल्याउने भन्नु, हेलमेट लिएर आउनु पऱ्यो। हेर्दा चाहिँ यस्तो छ यहाँ। पानी पर्न थालिसक्यो चाहिँ फाइनली टुप्पा आयो। यस्तो छ है यतिको चाहिँ। चिकन मगाउनु भएको नि दिदी, चिकन रहेछ, यस्तो रहेछ। ल मेरो चाहिँ यहाँ छ, दिदी त्यहाँ खानु भएको छ। ओहो यहाँ त सुन्तला अझै रहेछ यस्तो अझैसम्म। हामी चाहिँ यहाँ तेल हाल्न रोकेछौँ भर्खर। कता खाएर दिदी? आमामा यतातिर झन् धेरै रहेछ। ओ हो सुन्तला यति धेरै रहेछ अझैसम्म। रुख फुलिसक्यो, उहाँ उतापट्टि पनि रहेछ। हामी चाहिँ यहाँ तेल हाल्न थालेछौँ। सुन्तला हेरियो, अब चाहिँ जान्छौँ।
कस्तो पातलो छ र।
ल फाइनली गाइस हामी के दियो, के झर्ना दियो रुस्ते झर्नामा। ल यहाँ आइपुग्यो। ल है हामी यहाँ आइपुग्यो गाइस। ल अब हामीले एउटा गाडी चाहिँ गइसक्यो। अब म र दिदी चाहिँ यहाँ आइपुगेछौँ भर्खर। हाम्रो एकजना गाडी चाहिँ अब यो गाडी पनि जान्छ, अरू गाडी गइसक्यो। अब हामी चाहिँ पछाडि पछाडि जान्छौँ, किनकि हामी चाहिँ तेल सेल हालेर हल्का ढिलो भएको थियो हामीले चाहिँ। अब चाहिँ हामी तेल पनि हालिसकेछौँ र हामी हेर्न सक्नुहुन्छ यति राम्रो झरना। अहिले चाहिँ यस्तो खालि भ्लगमा हेरिन्थ्यो, अहिले चाहिँ रियल आउन पाइयो, जे खुसी लाग्यो। यस्तो छ है ठाउँ चाहिँ। ल दिदी हुनुहुन्छ, कस्तो राम्रो रहेछ है यो झरना त, जति हेऱ्यो त्यति राम्रो। Look at the view guys, ठिक छ नि। ल अब के कस्तो हुन्छ म बाटोमा देखाउँदै गर्नेछु। ल हेर्दै जानु होला, के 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 देखाउन भ्याइन्छ।
मुस्ताङको भित्र अब त्यो बाटो त्यस्तो।
ल फाइनल्ली हामी चाहिँ लेटे डाँडा, लेटे कट्यौँ। लेटेको डाँडामा चाहिँ यस्तो हिउँ परिरह, यहीँ लेटे डाँडामाथि हिउँ परिरह। हामी दिदी र म चाहिँ आइपुग्यौँ। एउटा स्कर्पियोमा चाहिँ अगाडि गइसक्यो, अनि एउटा हाम्रो गाडी चाहिँ आउँदैछ। यस्तो यहीँ माथि यस्तो हिउँ परिरह, यहीँ लेटेको ठ्याक्क माथिपट्टि आएपछि यता यस्तो रुख हुँदो हुँदो यस्तो
असिम थकाली भान्सा घरमा आइपुग्यो।
राम्रो ठाउँ चाहिँ यस्तो बबाल रहेछ ठाउँ चाहिँ। ल अब के के क्याप्चर गर्छ कसो गर्न सक्छौँ हामीले त्यो देखाउने छौँ, हेर्दै गर्नु होला, भिडियो चाहिँ स्किप नगरेर। हामी चाहिँ यहाँ लेटे बजार आइपुग्यो।
कति 27 कति कति यस्तो देख्यो।
अँ 26 किलोमिटर त हिँड्दैन यो गाडी त।
ल हामी चाहिँ यहाँ राम्रो ठाउँ आएर चाहिँ फोटो खिच्न लागि बसेको छौँ म र दिदी। अनि हाम्रो गाडी चाहिँ उता चार्ज नभएर उता आउँदैछ। अब कहिले आउँछ हामी यहाँ पर्खिनु पर्ने हुन्छ, त्यति बेलासम्म हामी फोटो खिचेर बस्छौँ। फाइनली हामी चाहिँ यहाँ आइपुग्यो। अब जोमसोम जानु चाहिँ धेरै छैन बाटो। अब यहाँको चाहिँ ब्याकग्राउन्ड दामी लगाएर चाहिँ हामी यहाँ फोटो खिच्छौँ, फोटो खिचेर पर्खिन्छौँ। अब के के हुन्छ बाटोमा देखाउँदै जानेछौँ।
ए म त ओए हाम्रो गाडी आयो भन्न ल।
यस्तो दामी रुखहरू। ओहो ल हामी यता आइपुग्यौँ। हाम्रो गाडी चाहिँ उहाँ छ, एउटा चाहिँ गइसकेको छ गाडी चार्ज नभएर। यता चाहिँ दिदी र म छौँ, अब हामी जानेवालामा छौँ। ल हाम्रो क्यामराम्यान दिदीले गर्नुहुन्छ। ल
न हजुर आयो। अँ ए मलाई नि अहिले 0.5 सिकाइदिनु है मलाई नि अहिले मेरो मोबाइलमा पनि 0.5 गराउनु त मलाई नि सिकाइदिनु।
सबै देखिन्छ न।
अँ पुरै। ओ त्यो कुना कुनामा कस्तो नदेखिने कति धेरै घर रहेछ भाइ। ए यहाँ रहेछ मार्फा गाउँ त, यहाँ रहेछ नि त, नदेखिने घर रहेछ क्या अझ।
ओहो मार्फै मार्फा कति
मार्फा कटीमा हामी यहाँ मन्दिर जस्तै बनाएको छ।
अगाडि त झन् हरियो देखियो होला।
यहाँ बाबुले बाइक चलाउँदै गर्नुभएको छ, बाइक चलाउँदै हुनुहुन्छ।
आमामा
यो सब स्याउ हो, यो स्याउको बुट्टाहरू यो पुरै पुरै फुल खेले।
स्वर्गै आए जस्तो भयो।
अँ के हेर्नु त यहाँ पुरै यो स्याउको पुरै बगैँचा रहेछ। अझ यो स्याउ फल्ने बेलामा आउनुपर्छ, खतरा हुन्छ होला भाइ। बाटो त कतै कुनै कुनै ठाउँ त डेन्जर रहेछ। यी स्याउको फुल यस्तो फुले।
फुलहरू होइन
अँ ओइ ओइ
यस्तो दामी ठाउँ हो है।
मुस्ताङ पुग्ने बेलामा सागरले हेमाको हो के हो, हाम्रो सागर बाबुले भिडियो गर्नुभएको थियो अस्ति त्यहाँ।
ए भगवान्,
पुरा भिडियो हल्लिने चाहिँ यता हलङ हलङ भएर।
हेर्नु न कस्तो दामी,
ओ my गड, पुरै मरुभूमि आइछ नि यता त।
कति राम्रो है। यता त घाम लागेको अझै पनि।
अँ घाम लागेछ त चाहिँ पुरै
मुस्ताङ त सबभन्दा माथि नै पर्दो होला होइन डाँडै। हामी हाई त हाईमै आइयो।
होला होला त त्यत्रो गाडीमा 2-3 घन्टा लाग्छ।
ल हामी चाहिँ अझै बाटोमै छौँ, जानेछौँ। यहाँ चार्ज गर्ने स्टेसनमा आइपुग्यौँ। हाम्रो बाइक चाहिँ यता छ, गाडी चाहिँ आएको छैन। हिमाल चाहिँ हिउँ सुकेर यस्तो भइरहेको रहेछ। हामी चाहिँ यहाँ जोमसोम बजार आइपुगेको छौँ। फाइनली जोमसोममा चार्ज स्टेसनमा यो चाहिँ खोल्न भएको छैन, किनकि यसले चाहिँ हामीलाई धेरै चिसो रोकिरहेको छ, त्यो भएर खोल्न भएको छैन अझैसम्म। यता चौरी गाई हिमाल।
चेङ्रा, अँ चेङ्रा
ए चेङ्रा हो यो। ल हामी चाहिँ यहाँ चेङ्रा हेर्दैछौँ है, चेङ्रा। ल हेर्नुहोस् हेर्नुहोस्, यस्तो मजाले हिँडिरहेको रहन्छ।
तेरो भला भयो कस्तो मोटो के, कति मोटो
कति धेरै रहेछ है।
ए भरि महँगो पर्छ नि त।
यस्तो मजाले हिँड्दा हल्ला चाहिँ गरेर
बेच्नै जानुभएको
चढाएर आउनुभयो होला। ल कस्तो लाग्यो तिमीलाई यहाँसम्मको यात्रा?
दुई
दामी। ल हामी दुईजना चाहिँ कस्तो देख्यो हामीलाई एउटा फ्रेममा
बिरामी भए भए नि आइएछ।
कस्तो लाग्यो तिमीलाई?
भन्नु पर्यो।
ल तँलाई कस्तो लागेको छ नि यहाँ?
छोरा मान्छेहरू
यो चार्जर हो,
दाइलाई कस्तो लाग्यो? चार्जर पनि भेट्यो ल।
यो चार्जर, त्यो चार्जर गर्ने ठाउँमा यो पनि चार्जर हो अगाडि हो।
8 9 10 11 12 13
यहाँ छ चार्जर होला।
हिमाल पनि देखिरह।
13जना ठुला छ, म सानसानो बच्चा दुईजना।
यता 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 ल्याइदिएको नि त।
मैले अस्ति लिएको टोपी हो।
ल अब हामी चाहिँ यहाँ भ्लगमा बल्ल सँगै भइयो।
म यहाँ चार्ज
अब हामी भ्लग गर्दै गर्दै उता पर
जाडो। हामी त यहाँ कहाँ र यहाँ तपाईँको होटलमा
यो जमसमतिर आइयो हामी। हाम्रो बाइक चाहिँ यस्तो हालतमा छ यहाँ, गाडी त्यहाँ। आम्मामा मौसम त खतरा देखिरह। मलाई सुहायो कि सुहाएन होला यो टोपी, कमेन्ट गरेर भनिदिनु होला। ल यता हेर यहीँमा। ल फाइनल्ली हामी चाहिँ यहाँ जोमसोम बस्ने भयौँ आज। यता हाम्रो चाहिँ हेलो बुढी र मेरो चाहिँ सेम सेम छ। हामी चाहिँ यहाँ फाइनल्ली यहाँ स्नेही होटलमा बस्न थालेको छौँ, एयरपोर्ट नजिकै। सबजना आइपुगे, मम्मीहरू अघि नै आउनुभएको थियो, माइजूहरू, मामा र दिदी। हामी चाहिँ अब यहीँ छौँ, बाइक पार्किङ यहीँ छ, यही होटल हो भित्र।
कान्छी बाबुले ल्याउनु होला नि यो त। ए बाबुले भित्रसम्म गराउने होला।
ल समाज म गराउँदै जान्छु यहाँ।
गुरुङमा छ न त्यो त।
के जाऊँ ल, हामी चाहिँ लाग्यौँ अब यही होटलमा बस्ने भनेर। आउनु भएको हिँड बुढी। ल हामी चाहिँ आमा होटल त डेन्जर छ त, कस्तो राम्रो।
तिम्रो माथि उक्लिहाल्यो।
हामी चाहिँ माथि नै उक्लिने छौँ अब। रुखहरू बुढी यता हेर न यहाँ। ल दुईजना एउटै फ्रेममा। हामी चाहिँ अब रुमतिर जानेछौँ रुम हेर्दै। यहाँबाट यस्तो देखिनु रहेछ, वाउ नाइस। हिँड हिँड बुढी, let's go guys. ल हामी चाहिँ अब यहाँसम्म जमसमसम्मको भिडियो चाहिँ के कस्तो लाग्छ होइन, हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much.